Nico Dental and Health Care, Campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
कता हो? खाना खान आइने हो कि उतै खाइने हो?
जहाँ गए नि तिमीलाई छोडेर भाग्ने होइन के अरे, आइहाल्ने हो नि।
बाबा, मौसम भनेको के हो?
मौसम भनेको त्यही हो नि, तिम्री आमा र म जस्तो, कहिले बादल लागे जस्तो, कहिले घाम लागे जस्तो।
मौसम भनेको घाम लाग्नु, बादल लाग्नु, पानी पर्नु, चिसो हाउरी चल्नु, शीतलहर हुनु चाहिँ मौसम हो छोरी।
मम्मी, मौसम पूर्व अनुमान भनेको के हो?
पछिको, भोलिको, पर्सिको मौसमबारे पहिले नै थाहा पाउनु मौसम पूर्वानुमान हो छोरी।
मौसम पूर्वानुमान जस्तै बिहेको बारेमा पूर्वानुमान हुने भए किन बिहा गर्थ्यो र यस्तो दुःख पाउनलाई?
मम्मी, पूर्व अनुमान थाहा पाएपछि के फाइदा हुन्छ?
मौसम पूर्वानुमान बारे थाहा पाए छोरी दुःख पाइँदैन।
कसरी थाहा हुन्छ यो पूर्वानुमान?
जल तथा मौसम विज्ञान विभागको फेसबुक पेजबाट पनि थाहा पाउन सकिन्छ। यसको वेबसाइटमा पनि छ र 1155मा पनि फोन गर्नुपर्छ।
मलाई एउटा सर्ट किनेर ल्याइदेऊ न, पोहोर बर्खामा किनेको यो सालको हिउँदोमा त फाटिहाल्यो नि।
तिमीलाई त घाम पानी छेक्ने जस्ता पाताकै सर्ट ल्याइदिनु पर्ने जस्तो छ।
मौसम पूर्वानुमानबारे थाहा पाइराखे दुःख पाइँदैन। मौसम र विपदबारे तपाईको मोबाइलमा मेसेज आउँछ होला। त्यस्तो मेसेज आए आवश्यक पूर्व तयारी गरिहाल्नु होला।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हत्तेरीका साइली रे मै, चत्तेरीका साइली रे मै, मलाई पल्ला रे सैलोले, पल्ला रे सैलोले, हत्तेरीका साइली रे मै, ए चत्तेरीका साइली रे मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। नमस्कार, म गायिका शान्तारानी परियार। पछिल्लो समयको मेरो गीत म त ढले ढले गीतलाई एकदमै मन पराइदिनु भएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा आगामी गीत सङ्गीतहरू पनि सबैले यसै गरी माया गरिदिनु होला। गीतले भने जस्तै ढले ढले भनिरहेछ नि, यो फागुन चैत महिना भनेको, वैशाख महिना भनेको चाहिँ अलिकति बेसी हावाहुरी लाग्ने अनि चट्यान पर्ने समय हो। म पनि पछिल्लो समयमा कार्यक्रमको लागि अलिकति अलि व्यस्त पनि छु र व्यस्तताको कारण म धेरै ठाउँमा हिँड्ने डुल्ने पनि गरेको छु र म चाहिँ हिँड्दाखेरि चाहिँ अलिकति मौसम कस्तो छ, कति बेला पानी पर्छ, कति बेला हावाहुरी लाग्छ, त्यो हेरेर मात्रै म पनि निस्किने गरेको छु। त्यसैले हजुरहरू पनि कतै निस्किँदै हुनुहुन्छ, कतै यात्रा गर्दै हुनुहुन्छ, घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ मौसम कस्तो छ त्यो हेरेर मात्र निस्किनु होला है।
Nico Dental and Health Care, Campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै connected. Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै connected. Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ।
ल तेरो अब बिमा भयो, अब हामीलाई केही न केही राहत हुन्छ बाबु केही भएपछि।
10वटा भैँसी छन्, एउटा गाई छ।
लगभग 16 वर्षकै पुगेका थिएन भनौँ। त्यतिखेरबाट इन्डिया जान सुरु गरेको हुँ। इन्डियामा धेरै धेरै सङ्घर्ष गरियो, अब दुःख पनि खाइयो, धोका पनि खाइयो अर्काको ठाउँमा। इन्डिया चौकीदारी चौकीदारी गर्दा गर्दै दुईटा, एउटा दाई 2076 साउन महिनाको दाईको लास आयो, 2076 पुसको महिना भाइको लास आयो। अब मेरो पनि अलिकति हरिखाने जाँगर त थियो, इन्डिया गएर त म पनि नोकरी गर्न सक्थेँ, तर मैले अब इन्डिया नजाउँ, भोलि मलाई पनि यो घटना इन्डियाको अर्काको देशमा हुन सक्छ, बरु केही न केही आफ्नै देशमा गरेर खाउँ भनेर फेरि केही भैँसी थप्नु पऱ्यो भन्ने विकल्प सोचेर यो भैँसी फार्म खोलेको छ।
बुढा बाहिर जानुहुन्थ्यो, घरमा हुनुहुन्थ्यो न। बच्चा सानकै थिए, खान पुग्दैन थियो बच्चाहरूलाई। आफ्ना श्रीमान श्रीमती सँगै भए त राम्रो हुन्थ्यो भन्ने सोचियो सर। भैँसी एउटा थियो सर, पछि अरू भैँसी थप्यौँ। एक भैँसीबाटै थप्दा थप्दै आम्दानी भयो। पहिला एक भैँसी त के हुन्थ्यो सर, 5 किलोसम्म 6 किलोसम्म हुन्थ्यो। अहिले त त्यही हो, 30 किलोसम्म हुन्छ। यहाँ गाउँघरै छ सर दुध मेरो, बाहिर गएको छैन। कोही लिन आउनुहुन्छ सर, कोही कहीँ पुगाउन पनि पुगाउँछु। दिनको 30 लिटर बिक्री भइरहेछ।
अर्काको देशमा नोकरी गर्नुभन्दा त आफ्नै देशमा केही न केही रोजीरोटी गरेर खानु फाइदा छ।
3 बजे उठ्छु, भैँसी दुहुन्छु, दुध लिन यहीँ आउनुहुन्छ, कोही घरमा पुर्याउनु पर्छ। गर्मीको दिन सुरु हुन लाग्यो, अनि भैँसीलाई पङ्खा लगाएको छु।
दुईचोटि तिनचोटि पानी हाल्छु मोटरबाट, भोक छैन भने
2-3 चोटि भैँसीलाई पखाल्नुपर्छ।
हर तरिका भैँसीलाई पनि हर तरिकाबाट बचाउन जोगाउन सक्नुपर्छ। त्यस्तै त अब भैँसी कहाँ दुध दिने हो, यो पनि एउटा पहाडको दुध र पहाडको के अरे मह र भैँसीको दुध भन्ने एउटै बराबर हो। मेहनत त धेरै चाहिन्छ सर भैँसीलाई। कतिपय तपाईँको बाढी आउँछ, कतिपय हावाहुरी आउँछ, चट्याङ पर्छ, त्यतिखेर हामीले सचेत भएर बिमा पशु पन्छीको मात्रै होइन, हाम्रो पनि बिमा भरिराखेपछि यसबाट पनि केही न केही हामीलाई राहत हुने फाइदै हुन्छ। अब मानौँ मैले 1 लाख हालेको भैँसी बाइचान्स कुनै घटनामा मर्यो, त्यसप्रति अब नगरपालिका मार्फत अब वडा मार्फत हामीले 90,000 स्वरूपको राहत हुने यो किसिम पनि छ हाम्रो अब लागू भएको नियम। दुई चार भैँसी पालेका मान्छे नदीको किनारमा बसेको छ, भैँसी वास्स नदीले बगाएर लियो, भैँसीको बिमा भएपछि कार्यालयमा गएर मेरो भैँसीको बिमा भरेको थियो सर, केही राहत पाउनु पऱ्यो भनेर आफूले निवेदन दिएपछि त्यहाँबाट पनि राहत पाउँछन्।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।
Hello, mic test. Hello. Hello, mic check. Hello. Hello. Hello, mic check. Okay, good afternoon, ladies and gentlemen. यस तुर्माखाद गाउँपालिकाद्वारा आयोजित दोस्रो अध्यक्षका खुल्ला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलको दोस्रो खेल तुर्माखाद गाउँपालिका र बान्नीगढी जयगढ गाउँपालिकाको खेल सञ्चालन गरिदिनका लागि राष्ट्रिय क्यान्डिडेट रेफ्री श्री कटक सिंह धामी, त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय क्यान्डिडेट रेफ्री धीरज राउत। लाइन जज 1मा हुनुहुन्छ भरत बुढा भने लाइन जज 2मा Keshav Nepali. Please welcome to the court बान्नीगढी जयगढ गाउँपालिका। Jersey number 7 Sunil Thakulla, team captain. Jersey number 6 Prem Kamatta.
नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु खबर and लाइभमा।
Jersey number 18 Deepnath Saud.
हामी दोस्रो semi final खेलको प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ।
Jersey number 8 Kamal Kathayat, Jersey number 5 Himal Od, jersey number 9 Tapendra Saud, jersey number 3 Ram Saud, jersey number 4 Umesh Saud, jersey number 2 libero Barun Basant Kathayat and team coach Manoj Saud.
दोस्रो semifinal खेलमा तुर्माखाद गाउँपालिका भर्सेस बान्नीगढी जयगढ गाउँपालिका बीच प्रतिस्पर्धात्मक खेल हुने आकलन गरिएको छ। दोस्रो अध्यक्ष कप 2082 खुला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको
Team court B Turmakhad गाउँपालिका, जर्सी नम्बर 4 प्रेम चलाउने team captain, jersey number 1 Krishna Vaid, jersey number 2 Lalit Budha, jersey number 3 Khem चलाउने, jersey number 13 Nabin Sai, jersey number 6 Sushil Buda, jersey number 7 Bimal Sai, jersey number 8 Lokendra चलाउने, jersey number 9 Devraj Dhamala, jersey number 5 Narayan Sai and team coach Mahendra Baik.
सेमिफाइनलको खेल हो यो। दोस्रो सेमिफाइनलको खेल बानीगढी जयगढ गाउँपालिकाको टिममा छन् Tapendra Saud, jersey number 9 Prem Tamata, Dinesh Saud, Himal Od, Ram Saud, Hikmat Saud, Kamal Kathayat, Manoj Saud team प्रशिक्षक। तुर्माखाद गाउँपालिकाको टिममा छन् Krishna Baek, ललित बुढा छेत्री, खेम चलाउने, प्रेम चलाउने Narayan Shahi, Sushil Jang Chhetri, Bimal Shahi, Lokendra चलाउने र Devraj Dhamala.
Thank you.
अब यी दुवै टोली बीच कडा टक्कर हुनेछ। दुवै टोली अछामको स्थानीय तहका हुन्। दुवै टोली अछामकै स्थानीय तह हुन्। यी दुवै टोली बीच कडा टक्कर आकलन गरिएको छ। कडा टक्कर हुने आकलन गरिएको छ। आज मात्रै बान्नीगढी जयगढ गाउँपालिकाले क्वार्टर फाइनलको खेलमा ललित बुढा छेत्रीको यो सर्भिस थियो।
Turmakhad versus Jaigarh Bannigadhi.
यहाँनिर हिक्मत साउदले पहिलो प्रहार गरेका छन्, उत्तिकै राम्रो बचावट।
अत्यन्तै राम्रो सर्ट प्रहार भएको थियो बान्नीगढीबाट।
विमल शाहीको उत्कृष्ट प्रहारसँगै पहिलो अङ्क जोड्नेछ तुर्माखाद गाउँपालिकाले।
तुर्माखादको स्पाइकसँगै तुर्माखादले खाता खोल्न सफल भएको छ।
1-1-0 को अवस्थामा आज तुर्माखाद गाउँपालिकाका समर्थकहरू यो कोर्टको छेउछाउमै स्कुलको छतमा उभिएर आज खेल मैदानमै आएर समर्थन गरिरहेका छन्।
तुर्माखाद गाउँपालिका 1, बान्नीगढी
आफ्नो पालिका हो, आफ्नो खेलाडी, आफ्नो टिमलाई समर्थन त गर्ने नै भए।
तुर्माखादको लाइनमा
त्यसै गरेर बान्नीगढी जयगढ गाउँपालिकाका टिम समर्थकहरू हामीलाई खबर एन्ड लाइभको माध्यमबाट हेरिरहनु भएको छ।
खाता खोल्न सफल भएको छ तुर्माखाद गाउँपालिका। राम्रो प्रयास नवीन साईको राम्रो प्लेसिङसँगै 2 अङ्क तुर्माखाद गाउँपालिका 2, बान्नीगढी जयगढ 0।
पुनः पनि अर्को अङ्क जोडेको छ तुर्माखाद गाउँपालिकाले। निकै महत्त्वपूर्ण खेल, निकै राम्रो सुरुवाती चरणमा उत्कृष्ट खेल देखाउँदैछ तुर्माखाद गाउँपालिका। ललित बुढा छेत्री सर्भिसमा आउनेछन् तुर्माखाद गाउँपालिकाका लागि।
लगातार ललित बुढा सर्भिसमा
ललितले राम्रो खेल देखाउने गर्दछन् तुर्माखाद गाउँपालिकाका लागि। उत्कृष्ट खेल,
बल
यो खेल यो पहिलो सेटमा यहाँनिर सुनिल ठकुलाको उत्कृष्ट स्पाइक।
सेट आउट भएको छ र यससँगै बान्नीगढी जयगढ गाउँपालिकाले खाता खोल्न सफल भएको छ 1-2।
1-2 को अवस्थामा स्कोर। बानीगढी जयगढ गाउँपालिका बलियो टिम हो, अहिलेसम्म उसले एक खेल पनि हारेको छैन, पराजय विहीन बनेको छ। तुर्माखाद गाउँपालिका कमल कठायतको यो राम्रो प्रहार खाली ठाउँ भरिदिएका छन्। कमल कठायतले यहाँनिर हल्का हातले बलमा टच गरेका थिए।
राम्रो प्रहार भएको छ बान्नीगढी जयगढबाट।
बराबरीमा आएको छ अब खेल।
बान्नीगढी जयगढ 2, तुर्माखाद 2, 2-2।
अब बिस्तारै बिस्तारै खेलमा रोमाञ्चक प्रतिस्पर्धा हुने हामीले आकलन गरेका छौँ। हिक्मत साउद सर्भिसमा आउनेछन्। निकै राम्रो प्रहारलाई रोकिदिएका छन् यहाँनिर सुनिल ठकुला र कमल कठायतको जोडी थियो।
फेरि पनि बान्नीगढीकै खातामा अङ्क 3, बान्नीगढी जयगढ 3, तुर्माखाद 2।
3-2 को अवस्थामा स्कोर छ। हिक्मत साउद सर्भिसमा आउनेछन्। दोस्रो अध्यक्ष कप खुला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको सेमी फाइनलको अन्तिम खेल हो। पहिलो सेमी फाइनल खेलमा भीमदत्त नगरपालिकाले फाइनलमा स्थान पक्का गरिसकेको अवस्थामा अब बानीगढी या तुर्माखाद गाउँपालिका यी दुई टोली बीच कसले फाइनलमा भिडन्त गर्नेछ त?
राम्रो सर्भिस थियो बान्नीगढी जयगढको, रिसिभ हुन सकेन तुर्माखादबाट। यसको फाइदा फेरि पनि बान्नीगढी जयगढलाई। बान्नीगढी जयगढ गाउँपालिका 4, तुर्माखाद 2, 4-2।
हिक्मत साउद पुनः सर्भिसमा। 4-2 को अवस्थामा स्कोर छ। सुरुवाती चरणमा बानीगढीले 2 अङ्कले लिड गरिरहेको छ। विमल शाहीको यो प्रहारलाई रोकिदिएका छन्। बसन्तले यहाँनिर पठाएका त थिए बानीगढीले, तर बल आउट हुन पुग्यो।
बल आउट भएको छ। यसको फाइदा तुर्माखाद गाउँपालिकालाई।
तुर्माखाद गाउँपालिकाले पुनः अङ्क जोड्नेछ।
तुर्माखाद गाउँपालिकाको खातामा अङ्क
3-4 को अवस्थामा स्कोर छ।
3 भने अङ्क 4 रहेको छ जयगढ बान्नीगढीको।
सुरुवाती चरण हो यो, पहिलो सेट हो। विमल शाही सर्भिसमा। विमल शाही नभएर अर्का खेलाडी थिए यहाँनिर, सुनिल ठकुलाको प्रहार थियो, तर यो अङ्क जानेछ तुर्माखादलाई। यहाँनिर फाउल गर्न पुगेका थिए सुनिलले।
तुर्माखाद गाउँपालिकाको खातामा फेरि अङ्क सँगै 4-4 बराबर।
4-4 को अवस्थामा स्कोर। तुर्माखादबाट सर्भ, कमल कठायतको राम्रो रिसिभ, सुनिल ठकुला यहाँनिर प्लेसिङका लागि गएका थिए, राम्रो बचावट। फेरि कमल कठायतको प्रहारलाई रोकिदिएका छन्।
तुर्माखाद गाउँपालिकाको राम्रो प्रयास भइरहेको छ र यसैले तुर्माखादले अङ्क थप्न सफल भएको छ।
प्रेम चलाउनेको प्लेस निकै राम्रो उत्कृष्ट प्लेसिङ।
अङ्क 5 तुर्माखादको 5 अङ्क छ भने बानीगढी जयगढको 4,
प्रेम चलाउनेले उत्कृष्ट प्लेसिङ गरिदिए, खाली ठाउँ भरिदिए। 5-4।
5-4।
पुनः पनि तुर्माखादबाट सर्भिस। राम्रो रिसिभ प्रेम टमाटाको यहाँनिर प्लेसिङका लागि गएका थिए, गल्ती गर्न पुगे सुनिल ठकुल्ला।
फेरि पनि तुर्माखाद गाउँपालिकाको खातामा अङ्क 6-4।
तालमेल मिलेन बल र हातको। तुर्माखादलाई पुनः अङ्क जोड्ने अवसर। 6-4 को अवस्थामा स्कोर। अब तुर्माखादको सपोर्टमा यहाँ हुटिङ चल्नेछ।
सर्भिसमा नवीन शाही तुर्माखादबाट, तर बल आउट भएको छ।
तुर्माखादवासीहरू हौसिएका छन्, राम्रो खेल देखाइरहेको छ तुर्माखाद गाउँपालिकाले।
बल राम्रो भएको सङ्केत प्राप्त भएको छ।
सुरुवाती चरणमा तारिफयोग्य खेल। 7-4 को अवस्थामा स्कोर छ।
रोटेसन फलको सङ्केत प्राप्त भएको छ।
यहाँनिर सुनिल ठकुलाले सेकेन्ड रेफ्रीसँग छलफल गरिरहेका छन्।
तुर्माखाद गाउँपालिका अङ्क 7 छ भने 4 अङ्क रहेको छ बान्नीगढी जयगढको। नवीन शाही फेरि पनि सर्भिसमा।
यो अङ्क जानेछ बानीगढी जयगढलाई।
बल
5-7 को अवस्थामा स्कोर रहेको छ। दुवै टोली अछामका हुन्।
बान्नीगढीको खातामा अङ्क थपिएको छ र अङ्क पुगेको छ 5 भने तुर्माखाद 7, 5-7।
अछामका दुई पालिका एक आपसमा भिडन्त गरिरहेका छन्। अन्तिम 4मा पुगेका टोलीमध्ये यी दुई टोली पनि हुन्। कमल कठायत सर्भिसमा आउनेछन् अब। निकै राम्रो प्रहार प्रेम चलाउनेको, राम्रो प्लेसिङलाई बचाइदिएका छन्।
तुर्माखाद गाउँपालिकाको तर्फबाट राम्रो सर्ट प्रहार भएको थियो।
कृष्ण बयकले फेरि प्रेम टमाटाले बचाइदिएका छन्। प्रेम चलाउनेले खेले, कमल कठायतको राम्रो रिसिभ, प्रेम टमाटा उत्कृष्ट प्रहार।
बान्नीगढी जयगढको खातामा फेरि पनि अङ्क
6-7 स्कोर।
6, 5, 6, 7।
कमल कठायत सर्भिसमा निकै राम्रो प्रहार। विमल शाही उत्कृष्ट खेल देखाइरहेका छन् आफ्नो टिमका लागि।
अत्यन्त राम्रो स्पाइक नारायण साईबाट, विमल साईबाट,
आफ्नो हाइट अनुसारको खेल, आफ्नो क्षमता सुरुवातदेखि लिग चरण, क्वार्टर फाइनलमा
तुर्माखादका तर्फबाट विमल साईको अत्यन्त राम्रो स्पाइकसँगै तुर्माखाद गाउँपालिकाको खातामा अङ्क 8 रहेको छ भने जयगढ बान्नीगढी 6, 8-6।
उत्कृष्ट खेल देखाउँदै सेमी फाइनलमा आफ्नो खेल देखाइरहेका छन् विमल शाही।
सर्भिसमा तुर्माखादका तर्फबाट विमल शाही,
8-6 तुर्माखादको पक्षमा हाई हाई नारा लागिसकेको अवस्थामा तुर्माखादले तुर्माखादवासीलाई निराशा त बनाउने छैन, त्यही अनुसार खेल देखाउनेछ।
राम्रो प्रहार थियो तर सफल हुन सकेन। यसको फाइदा फेरि पनि तुर्माखादलाई।
9-6
तुर्माखाद गाउँपालिका अङ्क 9 छ भने जयगढ बान्नीगढी अङ्क 6। फेरि पनि सर्भिसमा विमल शाही,
विमल शाही सर्भिसमा राम्रो रिसिभ सुनिल ठकुल्लाले हानेर हात खुलाउन चाहेका थिए।
राम्रो स्पाइक फेरि पनि तुर्माखादको खातामा अङ्क तुर्माखाद 10-6।
अत्यन्त राम्रो ब्लकिङ। 10-6 को अवस्थामा स्कोर छ।
तुर्माखाद गाउँपालिकाको खातामा अङ्क 10 छ भने 6 अङ्क रहेको छ बान्नीगढी जयगढको खातामा।
पहिलो सेटमा बान्नीगढी जयगढ केही पछि परेको अवस्था छ।
4 अङ्कले अग्रता कायम गरिरहेको छ तुर्माखादले।
4 अङ्कले पछि परिसकेको छ बान्नीगढी जयगढ। तुर्माखादको राम्रो सुरुवाती चरणमा राम्रो खेल।
विमल शाहीको फेरि पनि सर्भिस लगातार विमल शाही सर्भिस हुनुहुन्छ।
सुनिल ठकुल्ला यहाँनिर प्रेम ठकुल्ला, प्रेम कठायत यहाँनिर प्रेम टमाटाबाट राम्रो प्रहार।
फल भएको सङ्केत प्राप्त भएको छ र यसको फाइदा जयगढ बान्नीगढी गाउँपालिका अछामलाई। जयगढ बान्नीगढी 7 अङ्क छ भने 10 अङ्क रहेको छ तुर्माखादको।
सुनिल ठकुल्ला सर्भिसमा आउनेछन्। 7-10 को अवस्थामा स्कोर छ। सुनिल ठकुल्लाको सर्भिस राम्रो प्रहार, डिफेन्स पनि उत्तिकै राम्रो।
राम्रो
फेरि पनि हानेर खेलिदिएका थिए प्रेमले, तर कोर्टभन्दा निकै पर जान पुग्यो बल।
प्लेसिङको
10-8 को अवस्थामा स्कोर।
तर बल आउट भएको छ।
पुनः सुनिल ठकुल्लाबाट सर्भ,
तुर्माखाद गाउँपालिकाको अङ्क 10 छ भने बान्नीगढी जयगढ 8, 8, 10, 10-8।
यहाँनिर प्लेसिङका लागि ललितको प्रयास थियो, प्रेम टमाटाले खेलिदिए।
तुर्माखाद गाउँपालिका अङ्क 10 छ भने अङ्क 8 रहेको छ बान्नीगढी जयगढको।
विमल शाहीको प्रहारलाई रोकिदिएका छन् कमल कठायत र राम साउदले।
स्पाइक थियो तर राम्रो रिसिभ भएको छ।
फेरि पनि हानेर देवराज धमालाको उत्कृष्ट प्रहार थियो, ब्लक आउट हुन पुग्यो बान्नीगढी जयगढको।
एकदमै तुर्माखादले फेरि पनि आफ्नो खातामा अङ्क थपेको छ र अङ्क पुर्याएको छ 11-8,
11-8 स्कोर। प्रेम चलाउने सर्भिसमा आउनेछन्।
11-8।
प्रेम चलाउनेबाट सर्भ,
सर्भिसमा प्रेम चलाउने, फेरि रोटेसन फाउलको सङ्केत पाएका छौँ हामीले, रोटेसन फाउल भएको छ।
रोटेसन नमिलेका कारण फाउल हुन पुग्यो र यो अङ्क जानेछ बान्नीगढी जयगढलाई।
जयगढ बान्नीगढी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क थपेको छ र अङ्क पुर्याएको छ 9-11।
9-11। तुर्माखाद गाउँपालिकाका खेलाडीहरू रेफ्रीसँग केही छलफल गर्दैछन्। रोटेसन नमिलेका कारण फाउलको निर्णय सुनाएका थिए रेफ्रीले।
लगातार तुर्माखादको रोटेसन समस्या देखिएको छ र फेरि पनि खेल सुरु भएको छ।
9-11को अवस्थामा स्कोर छ। राम साउद सर्भिसमा आउनेछन्। देवराजको पुनः पनि देवराजले यहाँनिर मौका बनाउन सक्छन्। प्रेम चलाउनेको प्रहारलाई एकमत साउदले हानेर प्रहार गरेका छन्। फेरि बसन्तले खेलिदिएका छन्।
राम्रो प्रयास थियो ललित बुढाबाट,
हिमाल ओडको प्रहार ब्लक आउट हुन पुग्यो।
जयगढ बान्नीगढीले
यो अङ्क टाइम आउटको समय सकिएको छ। तुर्माखाद गाउँपालिकाले दोस्रो अध्यक्ष कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको दोस्रो संस्करण निकै व्यवस्थित ढङ्गले सम्पन्न गर्ने लक्ष्य राखेको छ। सही अनुसार खेलहरू सञ्चालनमा छन्। देवराज धमालाको यो प्रहार,
अत्यन्तै राम्रो स्पाइक तुर्माखाद गाउँपालिकाका खेलाडी देवराज धमालाबाट,
देवराजको उत्कृष्ट स्पाइकसँगै 12-11 स्कोर। प्रेम चलाउने सर्भ गर्नेछन् अब।
तुर्माखादका खेलाडी जर्सी नम्बर 9 का देवराज धमालाबाट अत्यन्त राम्रो स्पाइक।
कमल कठायतको राम्रो रिसिभ, हिक्मत साउदको अर्को उत्कृष्ट प्रहार, एकपछि अर्को गर्दै उत्कृष्ट प्रहार गर्ने लयमा उभिएका छन् हिक्मत साउद।
सर्भिसमा प्रेम चलाउने सजिलै रिसिभ भएको छ, तर फेरि पनि अङ्क बराबरी भएको छ। बान्नीगढी जयगढ गाउँपालिका 12, तुर्माखाद गाउँपालिका 12, 12-12।
12-12।
कृपया हौसलाका लागि ताली बजाइदिनु होला सबैले।
राम प्रेम टमाटा सर्भिसमा आउनेछन् बान्नीगढी जयगढका लागि। राम्रो रिसिभ, देवराजले अर्को प्रहार गरेका छन्।
फेरि पनि देवराज धमालाबाट राम्रो स्पाइक।
प्रेमले त्यही अनुसार रक्षात्मक तरिकाले खेलिदिएका छन्। फेरि पनि हानेर रिसिभका लागि मेहनत गरेका थिए तर फाउल गर्न पुगेका थिए। तुर्माखादका खेलाडी बान्नीगढीले पुनः अङ्क जोड्दै 13 बनाउनेछ।
जयगढ बान्नीगढी गाउँपालिकाबाट फेरि पनि अङ्क
तुर्माखाद 12, 13-12 को अवस्थामा स्कोर छ।
थपिएको छ र अङ्क पुगेको छ 13 भने तुर्माखाद गाउँपालिकाको अङ्क 12, 13-12।
यस प्रतियोगिताको उपाधि कसले उचाल्नेछ त? भीमदत्त नगरपालिकासँग बान्नीगढी वा तुर्माखाद मध्ये कसले भिडन्त गर्नेछ? कमल कठायतको यो पावरफुल स्पाइकलाई ललितले रिसिभ गरिदिएका छन्।
राम्रो रिसिभ ललित बुढाबाट, अत्यन्तै राम्रो रिसिभ, तर बलले जाली पार गर्न सकेन।
फेरि हानेर देवराज धमालाबाट गल्ती हुन पुग्यो।
यसको फाइदा फेरि पनि बान्नीगढी जयगढ गाउँपालिका अछामलाई अङ्क 14-12।
बान्नीगढीले लगातार अङ्क बटुल्दै 14 पुर्याउन सफल भएको छ। 14-12 को अवस्थामा स्कोर छ। प्रेम टमाटा पुनः सर्भिसमा आउनेछन्। आज क्वार्टर फाइनलको दोस्रो खेलमा पञ्चपुरी नगरपालिका सुर्खेतको टिमलाई पराजित गरेको थियो।
फेरि पनि सर्भिस बान्नीगढीबाट जयगढबाट तुर्माखादलाई।
बान्नीगढी जयगढले उत्कृष्ट खेल देखाउँदै लिग चरण, क्वार्टर फाइनल लगायतका खेलमा उत्कृष्ट खेल देखाउँदै सेमी फाइनलमा स्थान पक्का गर्न सफल भएको थियो।
नबिल साईको राम्रो स्पाइकको प्रयास थियो तर सफल हुन सकेन।
बान्नीगढी जयगढ राम्रो खेल देखाइरहेको छ।
यसको फाइदा फेरि पनि बान्नीगढीलाई, बान्नीगढी 15, तुर्माखाद 12,
फेरि अर्को अङ्क जोड्न सफल भयो बान्नीगढी जयगढ। 15-12। तुर्माखाद गाउँपालिकामा पनि अनुभवी खेलाडी छन्।
15-12।
प्रेम चलाउने
पछ्याउने प्रयास गरिरहेको छ तुर्माखादले बान्नीगढीलाई, तर
आफै पनि अनुभवी खेलाडी, विभागीय टिममा खेलेको अनुभव छ उनीसँग। टिम बलियो बनाउनका लागि यहाँनिर देवराज धमालाको प्रहार थियो तर गल्ती गर्न पुगे देवराज।
बल फेरि पनि राइट भएको छ। यसको फाइदा फेरि पनि बान्नीगढीलाई, बान्नीगढी 16, तुर्माखाद 12।
16-12 को अवस्थामा स्कोर छ।
लगातार अङ्क थपिरहेको छ बान्नीगढी जयगढले आफ्नो खातामा।
फेरि अङ्क जोडेको छ बान्नीगढी जयगढले। बान्नीगढी जयगढका समर्थकहरू खुसी भएको हुनुपर्छ। प्रतीक्षाको घडी आज के हुनेछ त?
बान्नीगढीका समर्थकहरू सुरुवातदेखि हामीलाई धेरै टाढाबाट देश विदेशमा रहेका बान्नीगढीका समर्थकहरू हेरिरहनु भएको छ। त्यसै गरेर तुर्माखाद गाउँपालिकाका समर्थकहरू कतिपय यो खेल मैदानमै आएर कोर्टको छेउछाउमै रहेर समर्थन गरिरहनु भएको छ भने कतिपय पढाइ तथा रोजगारका लागि अन्यन्त्र जानुभएका देश तथा विदेशका कुना कन्दराबाट हेरिरहनुभएका बान्नीगढी र तुर्माखादका समर्थक लगायत सम्पूर्ण खेल प्रेमी जसको मन मस्तिष्कमा रगत रगतमा खेलको एक इमोसन बगिरहेको छ।
तुर्माखादको राम्रो प्रयास र यसको नतिजा स्वरूप तुर्माखाद गाउँपालिकाको खातामा अङ्क 13 छ भने बान्नीगढी 16, 3 अङ्कलाई पछ्याइरहेको छ तुर्माखादले।
खेल प्रेमी दर्शकहरू, तपाई सम्पूर्ण दर्शकहरूलाई हामी नमन गर्न चाहन्छौँ।
राम्रो रिसिभ तुर्माखादबाट,
हिक्मत साउदको प्रहारलाई रोकिदिएका थिए विमल शाहीले।
फेरि पनि राम्रो रिसिभ।
यहाँनिर ललित बुढाले रिसिभ गर्नका लागि बडो मेहनत गरेका थिए, यद्यपि सफल भएनन् ललित बुढा।
जयगढ 17, तुर्माखाद 13।
17-13 को अवस्थामा स्कोर छ। अघि अघि बढ्दैछ बान्नीगढी, पछि पछि पछ्याउँदैछ तुर्माखाद। यो पहिलो सेट हो, पाँचौं सेटसम्म खेल्न पाइनेछ। मजाले खेल्नुपर्ने आवश्यकता छ। दुवै टोलीले फाइनलमा स्थान पक्का गर्नु छ, किनभने फाइनलका लागि यहाँनिर सुनिल ठकुल्लाले मौका बनाउन खोजिरहेका थिए।
राम्रो
कृष्ण बयकको राम्रो खेल, फेरि यहाँनिर प्रहार, उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का तुर्माखादका लागि
राम्रो प्रहार नारायण साई तुर्माखाद गाउँपालिकाका तर्फबाट नारायण साईको राम्रो स्पाइकसँगै तुर्माखादको खातामा अङ्क 14, बान्नीगढी 17, 14-17।
नारायण शाही। 14-17 को अवस्थामा स्कोर छ। अछाम खेलकुदका लागि उर्वर भूमि हो, भलिबलका लागि, खास गरेर क्रिकेटका लागि
निरन्तर पछ्याउने प्रयास गरिरहेको छ तुर्माखादले बान्नीगढीलाई। 3 अङ्कको अग्रता देख्न सक्छौँ हामी स्कोर बोर्डमा।
देशका लागि खेलिसकेका खेलाडी उत्पादन गरिसकेको
सर्भिस आउट भएको छ तुर्माखादका तर्फबाट ललित बुढाको सर्भिस।
यो ठाउँ। 14-18 को अवस्थामा स्कोर छ। यहाँनिर सर्भिस बिगार्न पुगेका थिए।
18-14, बान्नीगढी 18, तुर्माखाद 14।
हिक्मत साउद पुनः सर्भिसमा आउनेछन्। हिक्मत साउद सुरुवात चरणदेखि राम्रो लयमा छन्। सुनिलले यहाँनिर प्लेसिङ गरिदिए।
फेरि पनि बान्नीगढीको खातामा अङ्क थपिएको छ, अङ्क पुगेको छ 19-14।
प्लेसिङ गर्ने कि स्पाइक प्रहार गर्नेमा दोधार थिए। प्लेसिङ गर्नु उचित ठाने र अङ्क पनि दिलाए।
5 अङ्कको अग्रता कायम गरेको छ बान्नीगढीले र यसलाई पछ्याइरहेको छ तुर्माखादले।
19-14। हिक्मत साउद सर्भिसमा।
हेरौँ,
विमल शाही तुर्माखादका लागि विमल शाहीको उत्कृष्ट स्पाइक।
अत्यन्तै राम्रो स्पाइक विमल शाहीबाट तुर्माखादका लागि अङ्क 15-19।
15-19 स्कोर। नवीन शाही सर्भिसमा आउनेछन् तुर्माखादका लागि।
जर्सी नम्बर 7 का खेलाडी विमल शाहीबाट अत्यन्तै राम्रो स्पाइक भने नवीन शाहीबाट राम्रो सर्भिस, राम्रो रिसिभ पनि भएको छ। यसको फाइदा फेरि पनि तुर्माखादलाई, तुर्माखाद गाउँपालिका अङ्क 16।
तुर्माखादले पुनः अङ्क जोड्नेछ।
फेरि पनि सर्भिसमा नवीन शाही,
16-19। अछामको एउटा अन्तिम पोइन्ट हो। कर्णाली प्रदेश सुर्खेतसँग सिमाना जोडिएको छ। तुर्माखाद गाउँपालिकाको अन्तिम पोइन्टमा एउटा खेलकुदको सुरुवात, खेलकुदमा नयाँ उत्साह, नयाँ जोस जाँगरले तुर्माखाद गाउँपालिकाले भलिबल लगायतका समग्र खेलकुदको विकासका लागि एउटा पहल गरेको छ, एउटा अभियानका रूपमा थालनी गरेको छ।
राम्रो रिसिभ। फेरि पनि बान्नीगढी जयगढबाट आफ्नो खातामा अङ्क थप्न सफल भएका छन् जर्सी नम्बर 12 का खेलाडी
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तुर्माखाद गाउँपालिकाका जनप्रतिनिधि, नगर गाउँपालिकाको सिङ्गो टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बल्लभ कठायत, बसन्त कठायत। लगातार अङ्क थपिरहेको छ बान्नीगढीले।
अध्यक्ष डम्बर बहादुर बीसी लगायतका जनप्रतिनिधिलाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ।
बान्नीगढी 21, तुर्माखाद 16, 21-16।
समर्थकहरूलाई निराशा पार्ने छैन, त्यही अनुसारको खेल देखाउनेछ। आयोजक टिम पनि हो तुर्माखाद गाउँपालिका।
तुर्माखादले लिएको टाइम आउट सकिएको छ र खेल फेरि सुरु भइरहेको छ।
16-21 को अवस्थामा स्कोर छ। कमल कठायत सर्भिस गर्नेछन् आज। यस प्रतियोगितामा
सर्भिस बान्नीगढी जयगढबाट तुर्माखादलाई,
अछाम, कञ्चनपुर, कर्णाली प्रदेशका दुई जिल्लाका टिमको सहभागिता रहेको थियो। अन्तिम चारमा पुगेको टोलीमध्ये यी दुई टोली भिडन्त गरिरहेका छन्।
फेरि पनि बल बान्नीगढीकै पक्षमा, बान्नीगढी 22-16।
फेरि पनि बान्नीगढी जयगढले अङ्क जोड्नेछ। 22-16 को अवस्थामा स्कोर। कमल कठायत सर्भिसमा आउनेछन् पुनः बान्नीगढी जयगढका लागि।
निकै राम्रो प्रहार, बचाउने प्रयास थियो राम साउदको, तर यहाँनिर नारायण शाहीको उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्नेछ।
तुर्माखाद गाउँपालिकाको खातामा अङ्क थपिएको छ र पुगेको छ 17-22।
17-22। नारायण शाही सर्भिसमा आउनेछन् अब तुर्माखादका लागि। भोलि यस प्रतियोगिताको फाइनल र थर्ड पोजिसनका लागि खेलहरू हुनेछन्। त्यसपश्चात यस प्रतियोगिताको समापन समारोह भोलि नै हुनेछ।
तुर्माखादको तर्फबाट नारायण साईको सर्भिस भने देवराज
कसले उपाधि जित्नेछ, कसले इतिहास रच्नेछ त? दोस्रो अध्यक्ष कपको
धमलाको स्पाइक आउट भएको छ र यसको फाइदा फेरि पनि बान्नीगढीलाई, बान्नीगढी 23, तुर्माखाद 17।
23-17को अवस्थामा स्कोर। अब यो पहिलो सेटमा जिततर्फ उन्मुखका लागि राम्रो खेल देखाइरहेको छ बान्नीगढी जयगढ। सुनिल ठकुला क्वार्टर फाइनलको खेलदेखि आफ्नो टिमलाई जिताउनका लागि उत्कृष्ट खेल देखाइरहेका छन्। क्वार्टर फाइनलमा सुनिल ठकुलाको उत्कृष्ट खेल थियो। राम्रो बचावट हिक्मत साउदको, निकै राम्रो प्लेसिङ देवराज धमलाको, खाली ठाउँ भरिदिएका छन् देवराज धमलाले।
तुर्माखाद गाउँपालिकाको खातामा अङ्क प्लस रहेको छ र पुगेको छ 18-23।
रोक्न चाहन्छ। 18-23को अवस्थामा स्कोर छ।
तुर्माखाद 18, बान्नीगढी 23।
विमल शाही सर्भिस गर्नेछन्। राम साउदले यहाँनिर प्रेम टमाटाले खेलिदिएका छन्। हिमाल ओडको उत्कृष्ट निकै कडा स्पाइक थियो यहाँनिर, रोक्न सकेन तुर्माखादले।
बान्नीगढी 24, तुर्माखाद 18। बान्नीगढीका लागि अन्तिम बल भने तुर्माखादका लागि
24-18 सेट पोइन्टमा पुगेको छ बान्नीगढी जयगढ गाउँपालिका। राम साउद सर्भिसमा आउनेछन्।
7 बल लिनुपर्नेछ।
निकै राम्रो अर्को प्रहार हिमाल ओड उत्कृष्ट खेल देखाउने गर्दछन् र पहिलो सेट 25-18को अन्तरले बान्नीगढी जयगढ गाउँपालिकाले जित्दै अग्रता लिएको छ।
पहिलो सेट बान्नीगढीले आफ्नो हात पारेको छ र जित्नका लागि तुर्माखाद गाउँपालिका लगातार 3 सेट जित्नुपर्ने हुन्छ भने बान्नीगढीले 2 सेट।
भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै connected. Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै कनेक्टेड।
हत्तेरीका साइली मै चत्तेरीका साइली मै मलाई पल्ला रे सैलोले, पल्ला रे सैलोले, हत्तेरीका साइली मै ए चत्तेरीका साइली मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। नमस्कार, म गायिका शान्तारानी परियार। पछिल्लो समयको मेरो गीत।
सेट 25-18को अन्तरले बान्नीगढी जयगढ गाउँपालिकाले जितिसकेको अवस्थामा दोस्रो खेलमा तुर्माखाद गाउँपालिकाले पहिलो सेटको कमी कमजोरीलाई केलाउँदै खेलमा सुधार गर्दै जितका लागि कोर्टमा प्रवेश गरिसकेको अवस्था छ।
चौतर्फा भइरहेको छ, जसमा खेलाडीहरूले आफूलाई एकदमै बलियो साबित गर्ने समय आएको छ। हेरौँ कसले बलियो आफूलाई साबित गर्नेछ।
भलिबल खेलले कुना कन्दरामा रहेका दर्शकहरूलाई, बालकदेखि वृद्ध वृद्धालाई एउटा खेल हेरेर खुसी दिएको छ।
नेपालको राष्ट्रिय खेल हाम्रो गौरव, हाम्रो शान। सोही अनुसार घरेलु स्थानमा देशका कुना कन्दरामा चर्चा पनि बटुल्न सफल भएको छ। भलिबल खेलाडी मन मस्तिष्कमा बस्न सफल भएका छन् हजारौं दर्शकका। त्यही अनुसार अन्तर्राष्ट्रिय स्तरमा राम्रो एक्सपोजर बटुलेर हामी नेपालले बढीभन्दा बढी अन्तर्राष्ट्रिय स्तरमा मेडल जितेको,
बानीगढी जयगढ गाउँपालिकाबाट सर्भिस हुने तयारी भइरहेको छ र तुर्माखाद गाउँपालिकाबाट रिसिभ हुने तयारी हुँदैछ। रेफ्रीको सङ्केत निर्णायक मण्डललाई ओके रहन आग्रह।
अन्तर्राष्ट्रिय स्तरमा बढीभन्दा बढी मेडल जित्ने लक्ष्यका साथ यो मञ्चबाट हजारौं खेलाडी उत्पादन भएको
सङ्केत अनुसार सर्भिस बान्नीगढी जयगढ गाउँपालिकाबाट तुर्माखादबाट रिसिभसँग स्पाइकको तयारी हुँदैछ। यहाँ एकदमै स्पाइकको फाइदा तुर्माखाद गाउँपालिकाले लिइसकेको छ।
देखिरहेका छौँ। विमल शाहीको उत्कृष्ट प्रहार थियो। यो पहिलो सेट, दोस्रो सेटको पहिलो अङ्क तुर्माखाद गाउँपालिकाले जोड्नेछ।
अङ्क 1 जोडेर खाता खोल्न सफल भएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाले
1-0 को अवस्थामा स्कोर।
खाता खोल्ने तयारीमा रहेको छ।
खेल र खेलाडीका लागि
तुर्माखाद गाउँपालिकाबाट ललित बुढाले सर्भिस दिँदैछन्।
देशका 753वटै स्थानीय तहले यही किसिमको मञ्च खेलाडीहरूलाई प्रदान गर्नुपर्छ भन्ने हामी सबैको कामना हो।
सर्भिस भने बान्नीगढी जयगढ गाउँपालिकाबाट रिसिभ हुने तयारीमा छ। एकदमै राम्रो प्रयास हुँदैछ यहाँ। बल राम्रो प्रयासका बावजुद अङ्क जोड्न सफल भएको छ बान्नीगढी जयगढ गाउँपालिका।
कमल कठायतको उत्कृष्ट प्लेसमेन्ट, राम्रो प्लेसिङ, खाली ठाउँ भरिदिएका थिए कमल कठायतले।
बान्नीगढी जयगढ गाउँपालिकाको अङ्क 1 रहेको छ भने तुर्माखाद गाउँपालिकाको पनि 1 बराबरीमा गेम अघि बढिरहेको देख्न सकिन्छ।
1-1 को अवस्थामा स्कोर। सुनिल ठकुल्ला सर्भिसमा आउनेछन्।
यहाँ
सुनिल ठकुल्ला सुदूरपश्चिमका सान प्रदेशको टिमबाट थुप्रै प्रतियोगिता खेलेको अनुभव छ, अनुभवी खेलाडी पनि हुन्। उनीप्रति भलिबलमा हामीले धेरै आशा अपेक्षा राख्ने बाटो पनि छ, देखाइसकेका छन् जुन सम्भावना सुनिलले।
राम्रो रिसिभ सँगै स्पाइकको तयारी यहाँ भइरहेको छ, तर राम्रो रिसिभ बान्नीगढी जयगढ गाउँपालिकाबाट
विमलले हानेर राम्रो रिसिभ गरिदिए, फेरि पनि हानेर कमल कठायतले मौकाउन सक्छन्।
एकदमै राम्रो खेलिरहन निकाल्न सफल भएको छ बान्नीगढी जयगढ गाउँपालिका।
कमल कठायतले मुड्कीले खेलिदिएका थिए, खाली ठाउँ भरिदिए।
अङ्क 1 जोडेर 2 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको अङ्क 1 रहेको छ।
हर खेलाडी, हर खेल प्रेमीको चाहना हो नेपालले अन्तर्राष्ट्रिय स्तरमा मेडल जितोस्। त्यसका लागि जनताको नजिकको सरकार, स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घ सरकारले खेलाडीको विकासका निमित्त यही किसिमका प्रतियोगिता 12 महिना 12 मास चलाउनुपर्छ।
बान्नीगढी जयगढ गाउँपालिकाबाट सुनिल ठकुल्लाले सर्भिस दिनुभएको छ टिम क्याप्टेन सुनिल ठकुल्ला।
त्यसपछि खेलकुदले केही माथि
एकदमै राम्रो स्पाइक यहाँ उस्तै चेक भएको छ।
फड्को मारेको देख्ने सपना छ नेपालीहरूको।
दुवै टिम एकदमै राम्रो तयारीमा यहाँ
राम्रो खेल चलिरहेको छ। हिक्मतको कडा प्रहारलाई कृष्ण बयकले रोकी त दिएका थिए, तर विमल शाहीले त्यसलाई फर्काउन सकेनन्।
खेलिरहेका थिए, तर फाइदा भने यहाँ बान्नीगढी जयगढ गाउँपालिकालाई हुन पुगेको छ। अङ्क 1 जोडेर 3 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 1।
3-1 को अवस्थामा स्कोर चलेको छ। सुनिल ठकुल्ला सर्भिस गर्नेछन्।
यहाँ बल राम्रो सर्भिस
यहाँनिर कृष्ण बयकले
सुनिल ठकुल्ला टिम क्याप्टेन बान्नीगढी जयगढ गाउँपालिकाको राम्रो सर्भिसबाट नम्बर जोड्न सफल भएको छ।
फर्काउन खोजिरहेका थिए तर सकेनन्। 1-4 को अवस्थामा स्कोर छ।
यहाँ नम्बर 1 जोडेर 4 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको अङ्क रहेको छ 1।
दोस्रो सेटमा पनि हाबी बन्न खोजिरहेको छ बान्नीगढी जयगढ गाउँपालिका। बान्नीगढी जयगढ गाउँपालिकामा सुरुवातदेखि निकै तालमेल, उत्कृष्ट कम्बिनेसनका साथ कोर्टमा उत्रिने गर्दछ बान्नीगढी जयगढ गाउँपालिका। तुर्माखाद गाउँपालिका पनि कम छैन।
राम्रो रिसिभ,
प्रेम चलाउने आएका छन्, आफै उत्कृष्ट स्पाइक प्रहार गर्न सफल भए।
एकदमै राम्रो रिसिभसँग राम्रो स्पाइक, प्रेम चलाउनेबाट राम्रो स्पाइक भएको छ।
2-4 को अवस्थामा स्कोर।
फाइदा तुर्माखाद गाउँपालिकालाई अङ्क 1 जोडेर 2 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको रहेको छ 4।
नारायण शाही सर्भिसमा आउनेछन्।
2-4 मा गेम अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ
कमल कठायतको पावरफुल स्पाइक यो रिसिभ गर्नका लागि यहाँनिर कुनै चासो देखाएनन् तुर्माखादका खेलाडीले।
एकदमै राम्रो स्पाइक यहाँ बान्नीगढी जयगढ गाउँपालिकाबाट। फाइदा बान्नीगढी जयगढ गाउँपालिकालाई नै अङ्क 1 जोडेर 5 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 2।
यो गलत साबित हुन पुग्यो। 5-2, बानीगढीले 3 अङ्कले लिड गरिरहेको छ। दोस्रो सेटमा पनि विमल शाहीको प्रहारलाई राम्रो बचावट दिनेश साउदद्वारा।
राम्रो स्पाइक थियो तर बल भने फाइदा हुन पुगेको छ यहाँ बान्नीगढी जयगढ गाउँपालिकालाई।
दिनेश साउदको यो राम्रो खेल भन्नुपर्छ यहाँनिर।
बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 6 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ अङ्क 2।
कमल कठायत सर्भिसमा फेरि पनि हानेर नवीनको प्रहार थियो। प्रेमले हानेर खेलिदिएका थिए। प्रेम चलाउने राम्रो बचावट ललितको, विमलले हानेर खेलिदिएका छन्। दिनेशले राम्रो बचावट गरे। प्रेम टमाटाको यो प्रहारलाई रोकिदिएको छ तुर्माखादले। बल केही समय हावामै हुनेछ। यहाँनिर बसन्तको प्रहार फेरि पनि यहाँनिर बसन्तले खेलिदिएका छन्। बल केही समय हावामै हुनेछ। यहाँनिर कसले मौका बनाउनेछ त? निकै राम्रो प्लेसिङ हिक्मत साउदद्वारा बान्नीगढी जयगढका लागि उत्कृष्ट चतुर्याइपूर्ण खेल।
एकदमै फेरि पनि फाइदा यहाँ बान्नीगढी जयगढ गाउँपालिकालाई। बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 7 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 2।
बल विवेक बुद्धि प्रयोग गर्नुपर्छ जितका लागि।
7-2 मा अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ गेम
कमल कठायत सर्भिसमा, यो खराब सर्भिस, कमलले यहाँनिर जाली कटाउन सकेनन्।
सर्भिस अन्डर हुन पुगेको छ। फाइदा भने तुर्माखाद गाउँपालिकालाई रहेको छ। तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 3 बनाएको छ भने बान्नीगढी जयगढको रहेको छ 7।
विमल शाही सर्भिसमा आउनेछन्। 3-7 को अवस्थामा स्कोर छ। 4 अङ्कले लिड गरिरहेको छ बान्नीगढी जयगढ गाउँपालिका। विमल शाहीको सर्भिस राम्रो रिसिभ यहाँनिर हिमालले खेलिदिएका थिए, उत्तिकै राम्रो बचाउट। फेरि तुर्माखादका लागि मौका हुन सक्छ। प्रेम
राम्रो स्पाइक बान्नीगढी जयगढ गाउँपालिकाबाट अङ्क 1 जोडेर 8 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाले
टमाटा मुसुक्क मुस्कुराउँदै स्पाइक प्रहार गर्ने गर्दछन्। कप्तान पनि हुन् बान्नीगढी जयगढका लागि। उत्कृष्ट लय,
8 रहेको छ। तुर्माखाद गाउँपालिकाको 3 रहेको छ।
उत्कृष्ट कम्बिनेसनमा बान्नीगढी जयगढ गाउँपालिका खेल्ने गर्दछ। हिक्मत साउदको यो सर्भिस थियो। देवराज धमलाको प्रहारलाई रोकिदिएको छ हिमाल र दिनेशले।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद,
फेरि बसन्तको राम्रो बचावट, प्रेमको प्रहारलाई रोकिदिएको छ।
मनोरञ्जनका लागि खेलकुद।
देवराज गएका छन्।
एकदमै यहाँ हामी दर्शकहरूले पनि मनोरञ्जन लिइराख्नु भएको छ।
प्रेम टमाटाको यो प्रहार अर्को उत्कृष्ट प्रहार, एकपछि अर्को गर्दै
राम्रो स्पाइक रहेको छ बान्नीगढी जयगढ गाउँपालिकाबाट। बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 9 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 3।
राम्रो लयमा छन्। टाइम आउटको समय लिएको छ तुर्माखाद गाउँपालिकाले।
6 अङ्कले 6 अङ्कको अग्रतासँगै आफूलाई बलियो साबित गर्दै अगाडि बढाइरहेको छ बान्नीगढी जयगढ गाउँपालिकाले। रेफ्रीको सङ्केत अनुसार खेलाडीलाई खेल मैदानभित्र प्रवेश गर्न निर्देश गरिसक्नु भएको छ।
टाइम आउटको समय सकिएको छ। खेलले जो कोहीलाई पनि एउटा खुसी दिने गर्दछ, ऊर्जा दिने गर्दछ। अझ भलिबल खेलका धेरै समर्थकहरू, धेरै दर्शकहरू छन्।
सेमिफाइनल चरणको अन्तिम गेम यहाँ चलिरहेको छ।
पछिल्लो समयमा भलिबलले पनि अन्तर्राष्ट्रिय स्तरमा राम्रो चर्चा बटुलेको देख्न सकिन्छ। खास गरेर महिला
राम्रो रिसिभ सँगै राम्रो स्पाइकको तयारीको फाइदा जयगढ बान्नीगढीलाई
राष्ट्रिय टोलीले राम्रो पर्फर्मेन्स गरेको थियो। बान्नीगढी जयगढले टाइम आउटपछि
अङ्क 1 जोडेर 10 बनाएको छ भने तुर्माखादको 3 रहेको छ।
फेरि अङ्क जोड्न सफल भयो हिक्मत साउद। भलिबल खेलको विकासका लागि तीनै तहका सरकारले लाग्नुपर्छ। सोही अनुसार खेलाडीले आफ्नो सङ्घले मनसाय बनाइरहेको छ।
बलियो साबित गर्दै गइरहेको छ यहाँ बान्नीगढी जयगढ गाउँपालिका।
सुनिल ठकुल्लाको फेरि अर्को उत्कृष्ट स्पाइक।
फेरि पनि सुनिल ठकुल्ला टिम क्याप्टेन बान्नीगढी जयगढ गाउँपालिकाबाट राम्रो स्पाइकको फाइदा यहाँ आफ्नो टिमलाई
बिस्तारै लयमा आउँदैछन्, हात खुलाउँदैछन् सुनिल ठकुल्ला। मन्द मुस्कान सहित क्विक स्पाइक गर्ने गर्दछन् सुनिल ठकुल्ला।
अङ्क दिलाएका छन्।
हाइट अनुसारको खेल देखाउने गर्दछन्।
अङ्क 1 जोडेर 13 भएको छ भने तुर्माखाद गाउँपालिकाको 4 रहेको छ।
समर्थकहरूलाई कहिले निराशा बनाउँदैनन्। विमल शाहीको अर्को प्रहार रोकिदिएको छ यहाँनिर।
रेफ्रीको सङ्केत अनुसार बल
फाउल गर्न पुगे बान्नीगढी जयगढका खेलाडी।
भएको छ।
13-5 को अवस्था छ।
फाइदा तुर्माखाद गाउँपालिकालाई अङ्क 1 जोडेर 5 बनाएको छ भने 13 रहेको छ बान्नीगढी जयगढ गाउँपालिकाको।
8 अङ्कले लिड गरिरहेको छ दोस्रो सेटमा पनि, किनकि फाइनलमा स्थान पक्का गर्नका लागि आज उत्कृष्ट खेल देखाउनु पर्ने हुन्छ। यो निकै महत्त्वपूर्ण खेल हो। लिग चरण क्वार्टर फाइनलका खेलदेखि सेमी फाइनलमा महत्त्वपूर्ण
रेफ्रीको सङ्केत अनुसार बल फल भएको छ।
समय दिनुपर्ने हुन्छ खेलाडीले।
फाइदा यहाँ बान्नीगढी जयगढ गाउँपालिकालाई। बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 14 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 5।
फेरि यहाँनिर रोटेसन नमिलेका कारण फाउल हुन पुग्यो। 14-5 को अवस्थामा स्कोर। दिने प्रेम टमाटा सर्भिसमा आउनेछन् बान्नीगढी जयगढका लागि। आज दिनभरि कालो बादल थियो, कतिखेर घाम देखिरहेको थियो मौसमको कुरा गर्दाखेरि। अहिले फेरि बिस्तारै घाम अस्ताउँदै गरेको छ, बादल पनि छ आकाशमा, तर समयले साथ दिएको छ। आजका खेल सबै सञ्चालन भएका छन्। केही वर्षा हुन सक्ने सम्भावना पनि देखिएको थियो, तथापि सहज तरिकाले धेरै चर्को गर्मी छैन।
यहाँ अङ्क तुर्माखाद गाउँपालिकाको, तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 6 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको रहेको छ 14।
देवराज धमलाको सर्भिस, कमल कठायतको यो प्रहार।
राम्रो स्पाइक बान्नीगढी जयगढ गाउँपालिकाबाट
कमलको स्पाइकमा निकै पावरफुल हुन्छ, पावर देखिन्छ, गोली जस्तो प्रहार गर्ने गर्दछन् कमल कठायत।
अङ्क 1 जोडेर 15 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको 6 रहेको छ।
15-6 को अवस्थामा स्कोर रहेको छ। अब तपेन्द्र साउद कोर्टमा प्रवेश गर्नेछन्। तपेन्द्र पनि उत्कृष्ट खेल देखाउने गर्दछन्। बान्नीगढी जयगढका लागि एउटा होनहार भलिबल खेलाडी, उदयमान खेलाडीको रूपमा उनी प्रदेशको टिमबाट खेल्न चाहन्छन्। यो खराब सर्भिस। 7-15। प्रेम चलाउने, खेम चलाउने, लोकेन्द्र चलाउने तीन दाजुभाइ तुर्माखाद गाउँपालिकाको टिममा खेलिरहेका छन्। भलिबल प्रतिको लगाव एउटा सङ्घर्ष छ यी तीन दाजुभाइमा।
राम्रो स्पाइकको यहाँ तयारी थियो तर बल अन्डर हुन पुगेको सङ्केत यहाँ रेफ्रीबाट।
तर यहाँनिर प्रेमले बिगार्न पुगे, अङ्क जानेछ बानीगढी जयगढलाई।
फाइदा बान्नीगढी जयगढ गाउँपालिकालाई।
16-7 को अवस्थामा स्कोर रहेको छ।
बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 16 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको 7 रहेको छ।
हिमाल ओड केही समय रेस्ट गर्नेछन्।
सुनिल ठकुल्ला टिम क्याप्टेन बान्नीगढी जयगढ गाउँपालिकाबाट सन्देश दिँदैछन् र तुर्माखाद गाउँपालिका रिसिभको तयारी भइरहेको छ।
सुनिल ठकुलाको यो सर्भिस थियो। यहाँनिर निकै राम्रो प्रहार, हिक्मत साउदको बचाउट उत्तिकै राम्रो।
एकदमै राम्रो प्रयास गर्ने जमर्को गरिरहेका छन् खेलाडीहरूले।
आजको खेलको क्याप्टेनसिप गरिरहेका छन् सुनिल ठकुल्ला।
राम्रो स्पाइक देखिएको छ।
तपेन्द्र साउद, तपेन्द्र साउद भर्खरै मात्र कोर्टमा प्रवेश गरेका थिए।
जर्सी नम्बर 9 तपेन्द्र साउदको राम्रो स्पाइकको फाइदा यहाँ बान्नीगढी जयगढ गाउँपालिकालाई।
जस्तो हाइट छ त्यही अनुसार सही पोजिसन मिलाएर प्रहार गर्ने गर्दछन् तपेन्द्र साउद।
बान्नीगढी जयगढ गाउँपालिकाको अङ्क 1 जोडेर 17 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको 7 रहेको छ।
तारिफ अनुसारको खेल पनि देखाउन सफल भए तपेन्द्र साउद। यहाँनिर सुनिल ठकुलाबाट सर्भिस बिग्रिन पुग्यो।
रेफ्रीको फेरि अङ्क जोड्न तुर्माखाद गाउँपालिकाले सफल भएको छ। तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 8 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको रहेको छ 17।
17-18। नारायणको सर्भिस थियो। हिक्मत साउदको यो निकै राम्रो powerful spike.
राम्रो स्पाइक, lining spike,
18-8, 10 अङ्कले लिड गर्नेछ बान्नीगढी जयगढ गाउँपालिका।
jersey number 18 हिक्मत साउदको राम्रो स्पाइक, लाइनिङ स्पाइक, फाइदा बान्नीगढी जयगढ गाउँपालिकालाई।
हाबी बनिरहेको छ। केही सुस्त आएको छ तुर्माखाद गाउँपालिकाको टिम।
बान्नीगढी जयगढ गाउँपालिकाको अङ्क 1 जोडेर 18 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको 8 रहेको छ।
कमब्याक गर्नुपर्नेछ तुर्माखाद गाउँपालिकाले। कृष्ण बयकले यहाँनिर एक हातले खेलिदिएका थिए।
10 अङ्कले आफूलाई निकै बलियो साबित गरिरहेको छ यहाँ बान्नीगढी जयगढ गाउँपालिकाले।
प्रेम टमाटा, विमल शाही, यहाँनिर विमलले मौका बनाउन खोज्थे तर सकिरहेका छैनन्। हिक्मतको यो प्रहारलाई रोक्ने प्रयास थियो हिमाल नारायण शाहीको।
पुनः राम्रो स्पाइक भएको छ। हिक्मत साउद जर्सी नम्बर 18 कन्टिन्यू दुईटै स्पाइक, राम्रो स्पाइक गरेर 2 अङ्क कन्टिन्यू रूपमा दिलाउन सफल भएका छन्।
19-8। तपेन्द्र साउद सर्भिसमा।
बान्नीगढी जयगढ गाउँपालिकाको अङ्क रहेको छ 19 भने तुर्माखाद गाउँपालिकाको रहेको छ।
यो भने खराब सर्भिस। 19-9, 9-19। विमल शाही सर्भिसमा आउनेछन्।
तुर्माखाद गाउँपालिकाले पुनः अङ्क 1 जोड्न सफल भएको देख्न सकिन्छ।
केही समय अगाडि तुर्माखादका समर्थकहरू हौसिएको अवस्था थियो, तर पहिलो सेट गुमाइसकेको छ।
यहाँ अङ्क 1 जोडेर 9 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको 19 रहेको छ।
दोस्रो सेटमा पनि केही पछि परेको छ तुर्माखाद गाउँपालिका। यसकारण तुर्माखादका समर्थकहरू प्रतीक्षाको घडीमा छन्। कमब्याक गर्नेछ तुर्माखाद गाउँपालिकाले, त्यही आशामा छन्। राम्रो प्लेसिङ थियो, प्रेमको राम्रो रिसिभ, हिक्मत आएका छन्। यहाँनिर नारायणले खेलिदिएका छन्। फेरि प्रेम टमाटाको यो प्रहार, बल आउट हुन पुग्यो।
राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। फाइदा तुर्माखाद गाउँपालिकालाई। तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 10 पुर्याएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको
10-19। विमल शाही सर्भिसमा आउनेछन्।
रहेको छ 19।
तपेन्द्रद्वारा राम्रो रिसिभ, हिक्मत साउदले यहाँनिर खेलिदिए, बचाइदिएका छन् नारायणले। नवीनको यो प्रहार काम लागेन।
राम्रो स्पाइक थियो तर बल चेक हुन पुगेको छ।
यहाँनिर केही बुझेर खेल्नुपर्ने थियो।
फाइदा बान्नीगढी जयगढ गाउँपालिकालाई।
जालीको निकै तलबाट कुनै पोजिसन नमिलाइकन प्रहार गर्न खोजेका थिए।
बान्नीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 20 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 10।
20-10, 10 अङ्कको दूरी छ यहाँनिर। दूरीलाई तोड्नका लागि जादुमय खेल देखाउनु पर्नेछ तुर्माखाद गाउँपालिकाले, जादु देखाउनु पर्नेछ सेकेन्ड सेटमा। यहाँनिर भने पावर पुगेन हिक्मत साउदको। 11-20। फेरि कालो बादल छाएको छ आकाशमा, हावाहुरी चलेको छ। दिनभरि यस्तै थियो मौसमको अवस्था, शिरशिर बतास चलिरहेको छ।
खेलाडीहरूले घाम पानी वर्षा नभनेर सङ्घर्ष गरिरहेका छन्।
तुर्माखाद गाउँपालिकाको 11 छ भने बानीगढी जयगढ गाउँपालिकाको रहेको छ 20।
कोर्टमा उपाधि जित्नु छ, त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा दर्शकहरूको मन पनि जित्नु छ, दर्शकहरूको मन मुटुमा बस्नु छ।
भन्दै गर्दा पुनः अङ्क जोडेको छ बानीगढी जयगढ गाउँपालिकाले।
खेलाडीहरूले उत्कृष्ट खेल देखाउँदै राष्ट्रिय टिममा पनि पर्नु छ।
अङ्क 1 जोडेर 21 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको 11 रहेको छ।
त्यति मात्र होइन, सपना अझ धेरै ठुलो छ। राष्ट्रिय टिमबाट देशका लागि खेल्दै अन्तर्राष्ट्रिय स्तरमा एउटा मात्र मेडल जितेको अवस्था छ भलिबलले।
राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। फाइदा भने बानीगढी जयगढ गाउँपालिकालाई।
दशकौं समय भइसकेको छ भलिबल खेल्न थालेको नेपालमा, तर पनि अन्तर्राष्ट्रिय स्तरमा मेडलविहीन बनेका छौँ हामीहरू।
बानीगढी जयगढ गाउँपालिकाले पुनः एक अङ्क जोडेर 22 बनाएको छ भने 11 रहेको छ तुर्माखाद गाउँपालिकाको।
विमल शाहीको यो प्रहार फेरि उत्कृष्ट प्रहार थियो, बचाव उत्तिकै राम्रो छ।
निकै राम्रो स्पाइक देखाउने तयारीमा थिए तर बल यस्तै रिसिभ भएको छ यहाँ।
22-11 को अवस्थामा स्कोर छ। चिसो चिसो बतासमा खेल पनि चलिरहेको छ।
हेरौँ कसले आफूलाई बलियो साबित गर्दछ यहाँ भन्दै स्पाइक आउट भएको छ।
मौसम चिसो भए पनि कोर्टको माहौल तातेको छ।
बल आउट हुन पुगेको फाइदा तुर्माखाद गाउँपालिकालाई।
बान्नीगढीले उत्कृष्ट खेल देखाएको छ।
तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 12 बनाएको छ भने 22 रहेको छ बानीगढी जयगढ गाउँपालिकाको।
12-22। केही सुस्ताउँदा तुर्माखाद खेलमा अलिकति कम्पिटिसन भएको छैन, त्यसकारण अलिकति माहौल यहाँनिर समर्थकहरूले जुन हुटिङका लागि तयारी अवस्थामा थिए, तुर्माखादका समर्थकहरू धेरै हुनेछन् आज, किनकि आफ्नो टिम हो, आफ्नो टिम आयोजक टिम हो।
रेफ्रीको सङ्केत अनुसार बल फल हुन पुगेको छ फाइदा तुर्माखाद गाउँपालिकालाई।
फेरि तुर्माखादका खेलाडीले यहाँनिर उत्कृष्ट खेल देखाउँदै 13-22 स्कोर।
तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 13 बनाएको छ भने
नवीन शाही सर्भिसमा आउनेछन् तुर्माखादका लागि।
बानीगढीको रहेको छ 22।
यसअघिको पहिलो सेमी फाइनल खेल पाँचौं सेटसम्म पुगेको थियो।
नवीन साईको राम्रो सर्भिस यहाँ।
नेपाली सेना र भीमदत्त नगरपालिका बीच निकै कडा टक्कर चलेको थियो। अन्तिम निर्णायक सेटमा भीमदत्त नगरपालिकाले जितेको थियो।
पोइन्ट बानीगढी जयगढ गाउँपालिकाको अङ्क 1 जोडेर 22 भएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 13, 22-13।
यो खेल भने के हुनेछ? 23-13 को अवस्थामा स्कोर छ, 10 अङ्कले लिड गरिरहेको छ बानीगढी जयगढ। प्रेम टमाटा सर्भिसमा आउनेछन्। यो खराब सर्भिस प्रेम टमाटाको उपहार स्वरूप राहत हुनेछ तुर्माखादलाई। देवराज थमाला सर्भिसमा आउनेछन्। देवराज पनि राम्रो लयमा छन्। यहाँनिर सबै खेलाडीले बुझेर खेल्नुपर्ने आवश्यकता छ। तुर्माखादलाई निकै खाँचो छ, सम्हालेर खेल्नुपर्ने छ।
राम्रो स्पाइक भएको छ बानीगढी जयगढ गाउँपालिकाबाट।
तर यहाँनिर कडा स्पाइक तपेन्द्र साउदको
बानीगढी जयगढ गाउँपालिकाको
24-14 सेट पोइन्टमा पुगेको छ बानीगढी जयगढ गाउँपालिका।
तपेन्द्र साउद जर्सी नम्बर 9 बानीगढी जयगढ गाउँपालिकाको राम्रो स्पाइकको फाइदा बानीगढीलाई नै।
सहज तरिकाले आफ्नो पक्षमा पार्नका लागि खेलिरहेको छ। कुनै प्रेसर नमानिकन रिल्याक्स पाराले खेलिरहेको अवस्था छ बानीगढीले।
बानीगढीले को अङ्क रहेको छ 24 भने 14 रहेको छ तुर्माखाद गाउँपालिकाको।
विमल शाही सर्भिस यहाँनिर स्पाइक प्रहार गर्न पुगेका थिए तर सफल भएनन्। 25-14 को अन्तरले दोस्रो सेट पनि जितेको छ बानीगढी।
25-14मा आफूलाई।
सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ। भायानेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै connected. Nico dental and health care, campus Chowk Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार। सवारी साधन चलाउँदा ट्राफिक नियम पालना गरौँ। यस्तो आपतकालीन अवस्थामा उपचारका लागि धनगढी सञ्जीवनी अस्पतालमा 24 घण्टा इमर्जेन्सी सेवा खुला छ।
नेटको साम्बा स्पिड इन्टरनेट प्याक आजै सब्स्क्राइब गर्नुहोस्। भायानेट, अब सबै connected. Nico dental and health care, campus Chowk, Dhangadhi. दाँत तथा मुख सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच र उपचार।
25-18 ले पहिलो सेट र 25-13 को अन्तरले दोस्रो सेट जित्दै बान्नीगढी जयगढ गाउँपालिका अग्रस्थानमा रहेको छ। सेमी फाइनलको सेकेन्ड खेलमा फाइनलमा कसले स्थान पक्का गर्नेछ त? यो तेस्रो सेट जित्नै पर्ने दबाब छ तुर्माखाद गाउँपालिकाले। तुर्माखाद गाउँपालिकाले फाइनलमा स्थान पक्का गर्नु छ भने तेस्रो सेट जितेर पाँचौं सेटसम्म लगेर अन्तिम निर्णायक सेट आफ्नो पक्षमा पार्न पर्ने आवश्यकता छ।
यहाँ तुर्माखाद गाउँपालिकाले सर्भिस दिँदैछ र तुर्माखाद गाउँपालिकाले हल्का मेहनत गर्नुपर्ने देखिन्छ।
तुर्माखाद गाउँपालिकाले पहिलो सर्भिस थियो प्रेम चलाउनेबाट।
मेरो चान्स रहेको छ यहाँ तुर्माखाद गाउँपालिकाले सदुपयोग गर्छ कि के गर्छ त्यो भने हेर्न बाँकी छ।
खेल सुचारू भइसकेको छ। विमल शाहीको यो प्रहारलाई रोकिदिएका छन्। कमल कठायतको निकै राम्रो प्रहार थियो।
राम्रो यहाँ
विमल शाही हानेर रोक्ने प्रयासमा थिए, बचाउने प्रयास गर्दा गर्दै पहिलो अङ्क जानेछ यो तेस्रो सेटमा तुर्माखादलाई।
एकदमै फाइदा यहाँ तुर्माखाद गाउँपालिकाले। तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेको छ, यहाँ खाता खोलेको छ
प्रेम चलाउने सर्भिसमा आउनेछन्।
भने बान्नीगढी जयगढ गाउँपालिकाले खाता खोलेको छैन अहिलेको अवस्थामा।
धेरै ठुला सपनाहरू छन्, ती सपनालाई साकार गर्नका लागि ग्रामीण क्षेत्रबाटै, ग्रास रुटबाटै यही किसिमका प्रतियोगिता आयोजना हुन अति आवश्यक छ।
राम्रो स्पाइक भएको छ यहाँ बान्नीगढी जयगढ गाउँपालिकाबाट। अङ्क 1 जोडेर बराबरी बनाएको छ बान्नीगढीले पनि।
जसरी तुर्माखाद गाउँपालिकाले यो मञ्च, यो अवसर खेलाडीहरूलाई प्रदान गरेको छ, त्यसरी नै सुदूरपश्चिम प्रदेशका हरेक स्थानीय तहले, 88वटै स्थानीय तहले यही किसिमको मञ्च खेलाडीहरूलाई प्रदान गर्न आवश्यक छ। हामी चाहन्छौँ हरेक ठाउँबाट यही किसिमका मञ्च प्रदान भएर घरेलु स्थानमा जुन किसिमको सङ्घर्ष गरिरहेका छन् खेलाडीले, त्यही किसिमको उहाँहरूलाई एउटा क्षमता, कला कौशल
राम्रो स्पाइक थियो तर बल आउट हुन पुगेको छ। फाइदा तुर्माखाद गाउँपालिकालाई। तुर्माखाद गाउँपालिकाले अङ्क 1 जोडेर 2 बनाएको छ भने त्यसै गरी बान्नीगढीको रहेको छ 1।
देखाउनका लागि स्थानीय सरकार जाग्नु पर्दछ। ललित बुढाजङ छेत्रीको यो सर्भिस थियो, निकै राम्रो क्विक स्पाइक विमल शाहीद्वारा तुर्माखादका लागि।
राम्रो स्पाइक यहाँ बान्नीगढीबाट हुनुपर्ने स्पाइक तुर्माखादबाट भएको छ।
विमल वान म्यान आर्मीका रूपमा लडिरहेका छन्, उत्कृष्ट खेल देखाइरहेका छन्।
फाइदा भने तुर्माखादलाई नै। तुर्माखादले अङ्क 1 जोडेर 3 बनाएको छ भने 1 रहेको छ बान्नीगढी जयगढ गाउँपालिकाको।
अवसर पनि दिनुपर्छ, स्पाइक प्रहार गर्ने अवसर दिनुपर्छ तुर्माखादले। दिनेशले आनेर सहजै पास गर्न खोजेका थिए, रोकिदिएका छन्। यहाँनिर अर्को मौका पाएका थिए तर गल्ती गर्न पुगे विमल शाही। यो दोस्रो मौकालाई भने अवसरका रूपमा परिणत गर्न सकेनन् दिनेश शाहीले।
यहाँ बान्नीगढी जयगढ गाउँपालिकाले नम्बर जोड्न सफल भएको छ। नम्बर 2 भएको छ भने तुर्माखाद गाउँपालिकाको 3, 2 3।
कमल कठायत अब सर्भिसमा आउनेछन्।
यहाँ राम्रो स्पाइक गर्ने तयारी थियो तर बल अन्डर हुन पुगेको छ।
नवीनको यो प्रहार, नवीनले आनेर स्पाइक प्रहार गर्ने मौका पाएका थिए तर
फाइदा बान्नीगढीलाई। बान्नीगढीले पुनः 1 अङ्क जोडेर बराबरी बनाएको छ 3-3।
फाइदा भएन नवीनको प्रहार। बानीगढी जयगढले 2 सेट जितिसकेको छ, सुरक्षित महसुस गरिरहेको छ। समर्थकहरू हौसिएका छन् बानीगढी जयगढका, गर्वले छाती फुलेको छ, केही निराशा छाएको छ तुर्माखादका समर्थकलाई।
राम्रो स्पाइकको तयारी थियो तर पुनः बल जालीमा।
आशा छ तुर्माखादले कमब्याक गरेर उत्कृष्ट खेल देखाएर तेस्रो सेटमा
फाइदा बान्नीगढीलाई। बान्नीगढीले 1 जोडेर 4 बनाएको छ भने तुर्माखादको 3 रहेको छ।
निराशालाई तोड्नेछन्। 4-3 को अवस्थामा स्कोर रहेको छ। निकै राम्रो प्रहार छ नारायण शाहीको तुर्माखादका लागि। 4-4 को अवस्थामा तेस्रो सेटमा बराबरी अवस्थामा छ।
नारायण शाहीले राम्रो स्पाइक गरेर तुर्माखादलाई अङ्क दिलाउन सफल भएका छन्।
यो सुरुवाती चरणको खेल हो।
अङ्क 1 जोडेर 4 भएको छ भने बान्नीगढीको पनि 4 बराबरीमा गेम अघि बढिरहेको देख्न सकिन्छ।
यो सेटको नारायण शाही सर्भिसमा आउनेछन्।
यहाँ
सुनिलले आनेर प्लेसिङ गरिदिए।
क्या जाली खुले सुनिल ठकुल्लाको। फाइदा बान्नीगढीलाई। बान्नीगढीले अङ्क 1 जोडेर
चतुर्यपूर्ण खेल सुनिलको। सुनिल पावर मात्र देखाउँदैनन्, बुद्धि पनि प्रयोग गर्ने गर्दछन् कति बेला कति बेला, किनभने बुद्धि बल दुवैलाई प्रयोग गर्नुपर्ने आवश्यकता हुन्छ।
5 बनाएको छ भने तुर्माखादको रहेको छ 4। राम्रो रिसिभ,
खेलमा खेल जित्नु छ भने खेलाडीले आत्मबल, मनोबल पनि चाहिन्छ, खुसी हुनुपर्छ ऊर्जाका साथ।
फेरि
टिममा सबैको तालमेल मिलेपछि मात्रै जित, सफलता हासिल हुन सक्छ।
फाइदा बान्नीगढीलाई, बान्नीगढीले अङ्क 1 जोडेर 6 बनाएको छ भने तुर्माखाँदको रहेको छ 4।
त्यही अनुसारको खेल देखाइरहेका छन् बान्नीगढी जयगढका खेलाडी। बान्नीगढी जयगढका खेलाडी तालमेलमा छन्। त्यही अनुसार बान्नीगढी जयगढको कमी कमजोरीलाई हेरेर खेल्नुपर्नेछ तुर्माखादले। प्रेम टमाटा आएका छन्, रोकिदिएका छन्। विमल शाहीको यो प्लेसिङलाई रोकिदिएका छन्। राम साउदले निकै परबाट खेलेका थिए, हानेर भने जाली घटाउन सकेनन्।
राम्रो तयारी थियो स्पाइकको, तर बल अन्डर हुन पुगेको छ। फाइदा भने तुर्माखाँद गाउँपालिकालाई।
हिक्मत साउद थिए, हिक्मत साउद।
तुर्माखाँद गाउँपालिकाले अङ्क 1 जोडेर 5 बनाएको छ भने बान्नीगढी जयगढ गाउँपालिकाको रहेको छ 6, 5 6।
6-5। विमल शाही अब सर्भिसमा आउनेछन्। अछामका दुवै पालिका हुन् यिनीहरू। दुवै पालिका एक आपसमा कडा टक्करमा छन्।
राम्रो स्पाइक बान्नीगढीबाट, फाइदा बान्नीगढीलाई नै।
हिमाल ओडले हानेर मौका पाएका थिए, कडा स्पाइक।
बान्नीगढीले अङ्क 1 थपेर 5 बनाएको छ भने तुर्माखाँदको रहेको छ 5।
हिमाल ओड पनि आफ्नो टिमका लागि बलियो खम्बा हुन्। टिममा सबै खेलाडीको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यद्यपि राम्रो कला कौशल देखाउने खेलाडी मन मस्तिष्कमा बढ्ने गर्दछ।
राम्रो रिसिभ हुने तयारी थियो, तर बलले साथ नदिँदा फाइदा भने बान्नीगढीलाई।
रिसिभ राम्रो नै, अङ्क जोड्नेछ बान्नीगढी नै।
बान्नीगढीले पुनः 1 अङ्क जोडेर 8 बनाएको छ भने
दिनेश साउद सर्भिसमा आउनेछन्। दिनेश साउद सर्भिसमा आउनेछन् बान्नीगढी जयगढका लागि। धेरैजना दर्शकहरू यस खेलको भरपूर मनोरञ्जन लिनका लागि कोर्टमा आएर पनि खेल र खेलाडीको हौसलाका लागि सहभागी हुनुहुन्छ।
राम्रो स्पाइक यहाँ प्रेमका
दर्शकहरू उभिएर घन्टौँ पनि घन्टौँ समयसम्म साथ दिइरहनु भएको छ।
बल
हामी दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो कोर्टमै आएर र त्यसै गरेर हामीलाई प्रत्यक्ष प्रसारणमा हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी बेला बेलामा सम्झिरहेका छौँ। तपाईँ सँगसँगै छौँ हामी खेल अवधिभरि। हिक्मत साउदको यो प्रहारलाई रोकिदिएका छन्। प्रेम चलाउनेले यहाँनिर मौका बनाउन खोजिरहेका थिए। उत्कृष्ट चतुरैपूर्ण खेल प्रेम चलाउनेद्वारा आफ्नो टिमलाई जिताउनका लागि खेल देखाउनु पर्नेछ प्रेम चलाउनेले। 7-8 तेस्रो सेट हो यो। नवीन शाही सर्भिसमा आउनेछन्। प्रेम गएका थिए, बचाएका छन् ललितले, फेरि पनि हानेर हिक्मतले खेलिदिएका छन्। प्रेम चलाउने फेरि पनि त्यही प्लेसिङको प्रयासमा थिए, तर यहाँनिर झुक्किन पुगे उनी, आफ्नै कोर्टमा बल फ्याँक्न पुगे। यसकारण फाइदा हुनेछ बान्नीगढी जयगढलाई। प्रेम टमाटा सर्भिसमा आउनेछन्। बुझेर खेल्नुपर्ने आवश्यकता निकै खाँचो छ तुर्माखादका खेलाडीले। प्रेम टमाटाको सर्भिस थियो। प्रेम चलाउने यहाँनिर उत्कृष्ट स्पाइक प्रहार गर्न खोजेका थिए, मौकालाई सदुपयोग पनि गरे। ब्लक आउट हुन पुग्यो बान्नीगढी जयगढका खेलाडीको। 8-9 स्कोर। खेम चलाउने सर्भिसमा आउनेछन्। खेम चलाउने, लोकेन्द्र चलाउने, प्रेम चलाउने तीन दाजुभाइ छन्, कोर्टमा उत्रेका छन्। एउटा भलिबल खेलप्रति लगाव हो, उहाँहरूले दिएको बलिदान, त्याग, योगदान पनि हो। हरेक घर घर सर्भिसमा आउनेछन्। अब प्रेम चलाउने अनुभवी खेलाडी, विभागीय टिममा लामो समयसम्म खेलेको अनुभव छ उनीसँग। प्रेम यहाँनिर सुनिल ठकुलाको राम्रो प्लेसिङ, खाली ठाउँमा बल फ्याँक्न पुग्यो यहाँनिर, सहजै अङ्क प्राप्त गरेको छ। 12-9 को अवस्थामा छ। हिक्मत साउद सर्भिसमा आउनेछन्। बिस्तारै अब साँझ पनि पर्दैछ, साँझको समय पनि हो यो। कतिपय गाउँका मान्छेहरू आफ्नो काम काज सकाएर बिस्तारै खाना धन्दाको तयारीमा पनि हुनुहुन्छ होला। गाउँका मात्र होइन, सहरमा आफ्नो काम सकाएर अब बिस्तारै अफिसबाट घर फर्किने समय पनि हो। खेलले एउटा ऊर्जा दिन्छ, इमोसन हो। हाम्रो हरेक रगतको कण कणमा खेलको छाप बसेको छ, त्यही अनुसार खुसी दिने गर्दछ। हामी अन्तर्राष्ट्रिय स्तरका थुप्रै खेलाडीको फ्यान हुने गर्दछौँ। आफ्नै गाउँका, आफ्नै ठाउँका, आफ्नै कर्मभूमिमा सङ्घर्ष गरेका यी खेलाडीलाई, खलिला उदयमान खेलाडीहरूलाई सपोर्ट गर्नुपर्छ। उनीहरूको हौसलाका लागि हामीले आफ्नो ठाउँबाट हुने सक्दो आवाज उठाउनु पर्दछ।
राम्रो स्पाइक
निकै राम्रो स्पाइक विमल शाहीको। विमल शाहीले मौका पाएको खण्डमा बिगार्ने छैनन्, यही अनुसार लडिरहेका छन्।
1 जोडेर 13 बनाएको छ भने 10 रहेको छ।
हामी विमल शाहीको तारिफ गर्नेछौँ, किनभने लिग चरणमा पनि आफ्नो टिमलाई जिततर्फ उन्मुख गराउनका लागि एक्लै लडेका थिए।
10 रहेको छ तुर्माखाँद गाउँपालिकाको, 13 रहेको छ बानीगढी जयगढ गाउँपालिकाको।
अहिले पनि त्यही अनुसारको खेल देखाइरहेका छन्। ललित बुढाबाट यहाँनिर सर्भिस बिग्रिन पुग्यो।
बल अन्डर हुन पुगेको छ, फाइदा भने बानीगढी जयगढ गाउँपालिकालाई रहेको छ।
14-10।
बानीगढी जयगढ गाउँपालिकाले पुनः एक अङ्क जोडेर 14 बनाएको छ भने 10 रहेको छ तुर्माखाँद गाउँपालिकाको।
कमल कठायत सर्भिसमा आउनेछन्। निकै पावरफुल स्पाइक गर्न सक्ने क्षमता छ, फिटनेस उत्तिकै राम्रो कमल कठायतको। निकै राम्रो नारायण शाही तुर्माखादका लागि।
राम्रो स्पाइक भएको छ यहाँ तुर्माखाँद गाउँपालिकाबाट।
नारायण खेम, विमल,
जर्सी नम्बर 5 नारायण साईको राम्रो स्पाइक, फाइदा तुर्माखाँदलाई। तुर्माखाँदले अङ्क 1 जोडेर 11 बनाएको छ भने 14 रहेको छ बानीगढी जयगढ गाउँपालिकाको।
नवराज, प्रेम, कृष्ण बैक लगायतका खेलाडीहरू छन्। आयोजक टिम पनि हो, समर्थकहरूलाई खुसी दिनका लागि लगिरहेका छन्।
र बल फल भएको छ तुर्माखाँद गाउँपालिकाबाट, फाइदा
हार जित त एउटा नियम हो, तथापि खेलाडीले इन्डिभिजुअल रूपमा पनि राम्रो खेल देखाउनु पर्ने हुन्छ, किनकि यो मञ्च मात्र होइन, यस्ता हजारौं सयौं मञ्चमा आफ्नो खेल कौशल देखाउनु पर्ने आवश्यकता छ।
बानीगढीलाई। बानीगढीले पुनः एक अङ्क जोडेर 15 बनाएको छ भने 11 रहेको छ तुर्माखाँद गाउँपालिकाको।
सुदूरपश्चिम प्रदेशका हरेक ठाउँमा यस किसिमका प्रतियोगिता हुँदै आएका छन्। केही राज्यको तर्फबाट त केही व्यक्तिगत निजी लगानीबाट पनि विभिन्न क्लबहरूले खेलाडीहरूलाई मञ्च प्रदान गर्ने गरिरहेकै छ।
राम्रो स्पाइकको तयारी थियो र बल अन्डर हुन पुगेको छ, फाइदा
यसले खेलाडीलाई एउटा क्षमता, आफ्नो कला देखाउने अवसर मिलेको छ भने केही आर्थिक रूपमा पनि उनीहरूलाई सपोर्ट मिलेको छ।
बानीगढी जयगढ गाउँपालिकालाई।
हामी चाहन्छौँ राम्रा मेहनती खेलाडी जसले आफ्नो जीवन, आफ्नो समय,
बानीगढी जयगढ गाउँपालिकाले अङ्क 1 जोडेर 16 बनाएको छ भने तुर्माखाँद गाउँपालिकाको 11 रहेको छ।
महत्त्वपूर्ण समय खेललाई दिएका छन्, उनीहरूको सपोर्टका लागि यही किसिमको आज जसरी तुर्माखादले एउटा मञ्च प्रदान गरेको छ, त्यसै गरेर देशमा गठन भएका तिनै तहका सरकारले बेला बखत बाह्रै मास खेलाडीहरूलाई आफ्नो क्षमता देखाउने मञ्च प्रदान गर्नुपर्दछ।
पुनः अङ्क बानीगढीले लिएको छ यहाँ।
17-11 को अवस्थामा स्कोर चलिरहेको छ।
बानीगढीले 1 जोडेर 17 बनाएको छ भने तुर्माखाँद गाउँपालिकाको 11 रहेको छ।
तपाईँहरूले स्कोर बोर्डमा पनि हेरिरहनु भएको छ। सुनिल ठकुल्ला सर्भिसमा आउनेछन्। यहाँनिर टाइम आउटको समय लिएको छ तुर्माखाद गाउँपालिकाले। कुर्सी कसले उठायो यहाँबाट? त्यहाँमा अकिटकी थियो, यो कुर्सी हो। टाइम आउटको समय सकिएको छ। तुर्माखाद गाउँपालिकाले तेस्रो सेटमा पनि केही पछि परेपछि टाइम आउट मागेको थियो। उसलाई केही रणनीति नयाँ कम्बिनेसन बनाउनु पर्ने आवश्यकता थियो। टाइम आउटपछि तुर्माखादले कमब्याक गर्नेछ या के गर्नेछ? नवीनको निकै पावरफुल स्पाइक,
राम्रो स्पाइक भएको छ यहाँ जर्सी नम्बर 13 नवीन साईको, फाइदा तुर्माखाँदलाई।
मौकै दिएन यहाँनिर नवीनको स्पाइकमा। एकमत साउद
तुर्माखाँदले अङ्क 1 जोडेर 12 बनाएको छ भने 17 रहेको छ बानीगढी जयगढ गाउँपालिकाको।
थिए, रोक्न सकेनन् हिकमतले। 12-17, 5 अङ्कको दूरी छ। 5 अङ्कको दूरीलाई घटाउनु पर्ने निकै आवश्यकता छ, किनभने फाइनलको कुरा छ, फाइनलमा उपाधि जित्नु छ। विमल शाहीको यो सर्भिस थियो। प्रेम टमाटा, राम्रो रिसिभ ललितको, खेलिदिएका छन् यहाँनिर खेमराजले। हिकमत साउदको यो प्रहारलाई नारायणद्वारा राम्रो रिसिभ। खेमराज यहाँनिर गल्ती गर्न पुगिहाले, फाउल गर्न पुगे, बचेर खेल्नुपर्ने थियो।
बल फल हुन पुगेको छ रेफ्रीको सङ्केत अनुसार तुर्माखाँद गाउँपालिकाबाट फाइदा बानीगढीलाई।
मैले भनिरहेकी छु बारम्बार, किनभने तुर्माखाद गाउँपालिकाका खेलाडीले यो सेट गुमाएको खण्डमा खेल गुमाउनेछन्, बचाउनु पर्नेछ।
बानीगढीले अङ्क 1 जोडेर 18 बनाएको छ भने तुर्माखाँदको रहेको छ 11।
दिनेश साउद सर्भिसमा आउनेछन्। प्रेम चलाउनेको यो राम्रो प्लेसिङ
रेफ्रीको सङ्केत अनुसार बल फल हुन पुगेको छ, फाइदा तुर्माखाँदलाई।
आफ्नो टिमलाई
तुर्माखाँदले पुनः एक अङ्क जोडेर 13 बनाएको छ भने
क्वार्टर फाइनलको
बानीगढीको रहेको छ 18, 13-18।
खेलदेखि बानीगढी जयगढमा सुनिल ठकुल्लाको आगमन भएको थियो। यसले बानीगढीलाई झन बलियो बनाएको छ। राम्रो प्रहार, केही सुस्ताएको छ। खेलमा कडा टक्कर हुनुपर्छ, तब पो मजा आउँछ। तुर्माखाद गाउँपालिका सुस्ताएको छ, कमब्याक गर्न सक्छ या सक्दैन?
रेफ्रीको सङ्केत अनुसार बानीगढीबाट फल हुन पुगेको छ, फाइदा तुर्माखाँद गाउँपालिकालाई।
प्रेम टमाटा गल्ती गर्न पुगे।
तुर्माखाँद गाउँपालिकाले एक अङ्क जोडेर 14 बनाएको छ भने बानीगढीको रहेको छ 18।
14-18। नवीन शाही सर्भिसमा आउनेछन्।
पहिलो सेमी फाइनलको खेल भने निकै कडा, रोचक, प्रतिस्पर्धात्मक भएको थियो। दोस्रो सेमी फाइनलको खेल हो यस प्रतियोगिताको। भोलि यस प्रतियोगिताको फाइनल खेल हुनेछ। त्यो सँगसँगै थर्ड पोजिसनका लागि पनि खेल हुनेछ।
बल फल हुन पुगेको छ तुर्माखाद गाउँपालिकाबाट। फाइदा बान्नीगढीलाई, बान्नीगढीले एक अङ्क जोडेर 19 बनाएको छ भने तुर्माखाद गाउँपालिकाको रहेको छ 14।
प्रथम, द्वितीय, तृतीय लगायत उत्कृष्ट खेलाडीहरूले विभिन्न विधामा पुरस्कार जित्ने पनि अवसर छ। को हुनेछ त best player, best blocker, best server? खेम चलाउनेको यहाँनिर राम्रो प्लेसिङ थियो, बचाउट उत्तिकै राम्रो दिनेशको। प्रेम चलाउनेको प्रहार यहाँनिर फौल गर्न पुगे।
बल फल हुन पुगेको छ बान्नीगढीबाट।
रेफ्रीको इसारा, यो अङ्क जानेछ तुर्माखादलाई।
फाइदा तुर्माखादलाई, तुर्माखादले पुनः एक अङ्क जोडेर 15 बनाएको छ भने 19 रहेको छ बान्नीगढी जयगढ गाउँपालिकाको।
अब खेम चलाउने सर्भिसमा आउनेछन्। यो भने पावर पुगेन यहाँनिर खेमको,
बल अन्डर हुन पुगेको छ सर्भिस अन्डरको फाइदा बान्नीगढीलाई, बान्नीगढीले पुनः एक अङ्क जोडेर 20 बनाएको छ भने
सर्भिस कटाउनै सकेनन्। 20-15 को अवस्थामा छ। तपेन्द्र र सुनिल अब कोर्टमा प्रवेश गर्नेछन्।
तुर्माखादको रहेको छ 15, 20-15।
छिटो सकाउन चाहन्छ बान्नीगढी जयगढ गाउँपालिका, छिटो फिनिसिङ गर्न चाहन्छ, फिनिस गर्न चाहन्छ। बान्नीगढी जयगढबाट सर्भिस